यो राष्ट्रव्यापी रूपमै प्रजातन्त्र दिवस मनाइराख्दाखेरि उदयपुरमा चाहिँ कसरी मनाइयो?
र 70औं राष्ट्रिय प्रजातन्त्र दिवस खास गरेर नेपालमा चाहिँ सङ्घीय सरकारले, नेपाल सरकारले सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा काठमाडौँमा, त्यसै गरेर चाहिँ प्रदेशमा प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूको अध्यक्षतामा र जिल्लामा जिल्ला समन्वय समितिको प्रमुख अध्यक्षतामा र पालिका तहमा पालिकाको चाहिँ प्रमुखहरूको अध्यक्षतामा र वडा तहमा वडा अध्यक्षको अध्यक्षतामा चाहिँ 70औं राष्ट्रिय प्रजातन्त्र दिवस चाहिँ समारोह समितिहरू गठन गरेर अधिराज्यव्यापी रूपमा मनाउने काम गत वर्ष विगतदेखि नै हुन्थ्यो र यो वर्ष पनि हामीले सोही अनुसार गऱ्यौँ। र उदयपुर जिल्लामा चाहिँ हामीले 2076 साल माघ फागुनको 6, 7 र 8 गते गरेर 3 दिनको हामीले तय गरेका थियौँ बैठक बसेर। सोही अनुसार हामीले अलिकति यसलाई चाहिँ प्रजातन्त्र दिवसलाई चाहिँ आम समुदायको बिचमा पुर्याउनुपर्छ, आम जनसमुदायले स्मरण गर्नुपर्छ र यो चाहिँ सबैको जित भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सबैले अपनत्व ग्रहण गर्नुपर्छ भनेर हामीले फागुनको 6, 7 र 8 गतेका दिन सबै सरकारी कार्यालय र सार्वजनिक सङ्घ संस्था र कार्यालयहरूमा चाहिँ बेलुका दीपावली गर्ने गरी हामी तय गरेका थियौँ र दीपावली गरेर मनायौँ र त्यो क्रम चाहिँ आजसम्म रहन्छ। त्यसपछि हामीले 6 गतेका दिन नै हामीले प्रजातन्त्र र निर्वाचनको विषयमा चाहिँ वक्तृत्व कला प्रतियोगिता हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको बिचमा गऱ्यौँ। त्यो रचनात्मक काम भयो, त्यसले चाहिँ प्रजातन्त्रको महत्त्व, त्यसपछि निर्वाचन र प्रजातन्त्र एक अर्कासँगको परिपूरक भएको हुनाले त्यो गतिविधिलाई त्यो रचनात्मक काम गऱ्यौँ। र हामीले 7 गते फागुन 7 गते विशेष दिन चाहिँ प्रजातन्त्र स्थापना भएको दिन भएको कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा हामीले लोकतान्त्रिक पिपल चोकमा हामी जम्मा भएर बृहत हजारौंको उपस्थितिमा हामीले चाहिँ बजार परिक्रमा गऱ्यौँ, र्याली प्रभात फेरी गऱ्यौँ। त्यसपछि हामीले सभा र अन्तर्क्रिया कार्यक्रम चाहिँ जिल्ला समन्वय समितिको चाहिँ सभा हल सिटी हलमा चाहिँ हामीले निर्वाचनको महत्त्वको विषयमा, प्रजातन्त्रको महत्त्व, यसको सान्दर्भिकता र औचित्यको विषयमा हामीले चाहिँ प्रस्तुतिहरू गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र त्यहाँ चाहिँ हामीले भव्य चाहिँ समारोहको बिचमा चाहिँ हामीले प्रजातन्त्र, लोकतन्त्र र निर्वाचनको चाहिँ विषयमा गरिएको वक्तृत्व कला प्रतियोगिताका चाहिँ प्रथम, द्वितीय र तृतीय हुने चाहिँ विद्यार्थीहरूलाई हामीले पुरस्कृत गर्ने कामहरू गऱ्यौँ र सोही दिन हामीले बेलुका दीपावली गरेर हामीले 7 गते हामीले त्यो कार्यक्रमका साथ मनायौँ भने आज हामी फागुनको 8 गतेका दिन चाहिँ हामीले यसलाई रचनात्मक कामकै सिलसिलामा अगाडि बढाउँ, फरक ढङ्गले गरौँ भनेर हामीले चाहिँ एउटा शहीदको सपनालाई साकार पार्नका लागि र सिङ्गो चाहिँ हामीले चाहिँ मुलुकको समृद्धि र विकासका लागि हामीलाई चाहिँ स्वच्छ र सफा वातावरण आवश्यकता छ र उपचार गर्ने ठाउँ चाहिँ एकदमै चाहिँ सफा र राम्रो वातावरण हुनुपर्छ भन्ने हिसाबले आज हामीले सगरमाथा अञ्चल आयुर्वेद औषधालयको परिसर वरिपरि चाहिँ हामीले सामूहिक रूपमा चाहिँ हामीले चाहिँ सरसफाइ कार्यक्रमहरू गऱ्यौँ। त्यसको आवश्यक व्यवस्थापनको काम चाहिँ सगरमाथा अञ्चल आयुर्वेद औषधालयले, अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले गर्यो र 70औं राष्ट्रिय प्रजातन्त्र जिल्ला समारोह समितिको तर्फबाट संयोजन गरेर हामीले चाहिँ पुरै सरसफाइ गरेर त्यसको वातावरण राम्रो बनाउने काम गरेर आज हामीले चाहिँ सरसफाइ अभियान सञ्चालन गरेर हामीले चाहिँ 70औं राष्ट्रिय प्रजातन्त्र दिवसलाई चाहिँ हामीले भव्यताका साथ सम्पन्न गरेका छौँ। र यो दिवसको तिनैवटा कार्यक्रममा चाहिँ सञ्चार माध्यमबाट, कार्यालयको तर्फबाट, सङ्घ संस्थाहरूबाट चाहिँ जुन महत्त्वपूर्ण सहयोग भएको छ, सक्रिय सहभागिता रहेको छ र सिङ्गो उदयपुर जिल्लाको चाहिँ प्रतिनिधित्व गर्दै जिल्लामा यो भव्यताका साथ दिवस सम्पन्न गरिएको छ। यसको लागि म सबै क्षेत्रका महानुभावहरूलाई समेत म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो प्रजातन्त्र दिवस चाहिँ किन मनाइयो, यसको सार्थकता के हो?
खास गरेर चाहिँ प्रजातन्त्र दिवस चाहिँ नेपालमा जाने राणा शासनको अन्त्य 2007 साल फागुन 7 गतेका दिन चाहिँ अन्त्य भयो, जाने राणा शासनको अन्त्य भयो। त्यहाँदेखि चाहिँ प्रजातन्त्रको चाहिँ सुरुवात नेपालमा भयो। त्यसपछि फेरि 2007 सालपछि चाहिँ फेरि नेपालमा चाहिँ राजतन्त्रात्मक शासन व्यवस्थाका कारण चाहिँ प्रजातन्त्रको फेरि अपहरण भयो, प्रजातन्त्र खोसिने काम भयो र फेरि 2046 सालको जनआन्दोलन पश्चात नेपालमा प्रजातन्त्र स्थापना भयो र त्यसपछि फेरि चाहिँ प्रजातन्त्रमाथि चाहिँ हमला भयो र प्रजातान्त्रिक शासन व्यवस्थाको चाहिँ लाई चाहिँ खोज्ने काम चाहिँ फेरि गणतन्त्रात्मक शासन व्यवस्थाबाट भयो र 2062-63 को आन्दोलन पश्चात नेपालमा चाहिँ प्रजातन्त्र अथवा लोकतन्त्रको स्थापना भयो र त्यो त्यति बेला चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था उन्मुख रूपमा अगाडि बढ्यो र नेपालमा चाहिँ खास गरेर लोकतान्त्रिक शासन व्यवस्था चाहिँ नेपालमा भएको निरङ्कुश शासन व्यवस्थाको अन्त्यसँगै नेपाली जनताले आफ्नो सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्ने र स्वतन्त्रता नागरिकहरूले चाहिँ संवैधानिक रूपमा चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्न पाउने, सङ्घ संस्था खोल्न पाउने अधिकारहरूको सुनिश्चित गर्ने व्यवस्था चाहिँ प्रजातन्त्रमा हुने र प्रजातन्त्र भनेको चाहिँ प्रजा भनेको जनता, तन्त्र भनेको शासन, जनताद्वारा जननिर्वाचित जनताहरूले चाहिँ शासन गर्ने व्यवस्था नै प्रजातन्त्र हो, लोकतन्त्र हो। त्यसो भएको हुनाले विधिको शासनमा रहेर हामीले चाहिँ मुलुकको समृद्ध विकासमा अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले हिजो चाहिँ शहीदहरूले देखाएको सपनाहरू, शहीदहरूले निर्माण जुन किसिमको योगदानहरू गरे त्यो योगदानलाई स्मरण गरिरहनका लागि र शहीदको सपनाका आधारमा चाहिँ हामीले मुलुकको समृद्ध विकासमा अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि प्रजातन्त्र दिवस चाहिँ हामीले मनाउने गरेका छौँ। खास गरेर चाहिँ प्रजातन्त्रको सार्थकता, प्रजातन्त्रको चाहिँ महत्त्व, यसको सान्दर्भिकता भनेको चाहिँ नेपालमा खास गरेर निरङ्कुश शासन व्यवस्थाले नेपाली जनताहरूले आफूलाई लागेका कुराहरू, आफ्नो चाहिँ अधिकारका कुराहरू अथवा नेपाली जनताहरूले चाहिँ प्राप्त गर्ने न्यायिक अधिकारका कुराहरू चाहिँ कुण्ठित भएका थिए र जब नेपालमा प्रजातन्त्रको स्थापना भयो त्यसपछि नागरिकहरूले आफ्नो मानव अधिकारको कुराहरू, स्वतन्त्रताका कुराहरू, त्यसपछि विधिको शासनको कुराहरू, त्यसपछि जनप्रतिनिधि मार्फत चाहिँ शासन गर्ने व्यवस्थाहरूका लागि चाहिँ र सङ्घ संस्था खोल्न पाउने र सङ्घ संस्था मार्फत चाहिँ आवधिक निर्वाचनमा सहभागी भएर चाहिँ आफ्नो अधिकारहरू चाहिँ जननिर्वाचित जनप्रतिनिधि मार्फत गर्न पाउने भएको हुनाले संसारभरिमा चाहिँ लोकतन्त्र चाहिँ उत्कृष्ट व्यवस्था हो। त्यसकारणले गर्दा यसको चाहिँ सान्दर्भिकता के हो भने विधिको शासनको आधारमा नेपालमा चाहिँ नागरिकहरूको चाहिँ सार्वभौम नागरिकहरूको अधिकारहरूको प्रयोग गर्ने र त्यसपछि चाहिँ लोकतन्त्र अथवा प्रजातन्त्रको सुन्दर पक्ष भनेको चाहिँ हामीले आफ्ना कुराहरू चाहिँ विचार अभिव्यक्तिका कुराहरू, सङ्घ संस्था खोल्न पाउने कुराहरू चाहिँ सुनिश्चित गरिएको हुनाले र हामीले चाहिँ संवैधानिक रूपमा, कानुनी रूपमा पनि आफ्ना अधिकारहरू प्रयोग गर्न पाउने, मानव अधिकारका कुराहरू, स्वतन्त्रताका कुराहरू, त्यसपछि चाहिँ हामीले शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू र समग्र चाहिँ मानव जीवनका लागि चाहिँ सरकारबाट प्राप्त हुने अधिकारका कुराहरू र नागरिकले चाहिँ पुरा गर्नुपर्ने कर्तव्यका कुराहरूमा चाहिँ लोकतान्त्रिक व्यवस्थाले चाहिँ सुनिश्चित गर्ने, सबैको सहभागिता हुने, सबैको समावेशी हुने, सबैको चाहिँ पहुँच र प्रतिनिधित्व हुने भएको कारणले गर्दाखेरि यो प्रजातन्त्रको चाहिँ आवश्यकता छ, औचित्य छ र सान्दर्भिकता रहेको छ।